यो चाहिँ जुन आशिष सरले काठमाडौँको कुरा भन्नुभयो, पोखराको कुरा भन्नुभयो, अथवा चाहे त्यो कुस्माको कुरासम्म पुगोस्, पुलिसहरू चाहिँ जस्तो जिल्ला प्रहरी कार्यालय बेलुका आज बेलुका साँझसम्म चाहिँ धानिया थियो। चार पाँचवटा गाडीमा चाहिँ वडा प्रहरी कार्यालयहरू ठाउँ ठाउँका जलाएर त्यसपछि आइसकेपछि दुई तिनवटा गाडीमा टिप्परहरूमा त्यो मान्छेहरू केटाहरू हिँडेका छन्। अनि त्यसपछि गएर मास्क बाँधेका छन्, मास्कमा त्यो हिँडेका छन्। अनि त्यसपछि गएर अब चाहिँ बन्दुक पनि लिएर हिँडेका छन्, लास्टमा पुलिस तिनै लास्टमा खोजेर लिएर हिँडेका छन्। अनि त्यसपछि गएर जिल्ला प्रहरी कार्यालयमा आएर लफडा हुन थाल्यो, त्यहाँ गोली हानाहान भयो। हानाहान भइसकेपछि बेलुका जिल्ला प्रहरी कार्यालय पनि अब सबै ठाउँ छोडिदिइसकेपछि हामी मात्रै किन लड्ने भन्ने उनीहरू पनि मानसिकता भयो होला, उनीहरू पनि निस्केर त्यहाँबाट कता गए। अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयमा पनि डोजर हानेर अनि आगो लगाएर सबै ध्वस्त बनाए। अब चाहिँ मैले देखेको कि मैले मालपोत कार्यालयको कुरा, नापी कार्यालयको कुरा, नगरपालिकाको कुरा, मैले चाहिँ स्थानीय तहको कुरा गरेँ। देखि यो अपराधमा लागेका मान्छेहरू सबै छुटाएर हिँडेको कुराको चाहिँ अब कस्तो खालको समाज निर्माण हुन्छ, त्यो अपराधीहरूलाई छुटाएर समाज कस्तो खालको निर्माण हुन्छ भन्ने कुरा पनि अब एउटा प्रश्नको कुरा हो। अब सबै मिलेर ल जाऊँ एकदम राम्रोसित गरौँ भन्ने अवस्था आयो भनेदेखि त हो। अब फेरि यो स्थानीय तहमा गएका स्थानीय तहका नेताहरूको घरमा नेताहरूलाई आक्रमण गर्दै हिँड्यो भनेदेखि त अहिले कसले भन्नुहुन्थ्यो, फेरि हरिराम सरले भने जस्तो त्यो स्थानीय तहका जब स्थानीय तहका नेतालाई त यो पार्टीको भनेर आक्रमण गर्ने सम्भावना सुरु हुन्छ, फेरि त्यसले चाहिँ प्रेसर बढी हान्दाखेरि फेरि बलमा हावा फुट्ने, बल हावा फुट्ने भएर फेरि त्यो भोलि तिनै दलका कार्यकर्ताहरू र समर्थकहरू तुरन्तै सङ्गठित हुन बेला हुन्छ। एक वर्ष होइन सर, त्यो उस्तै पऱ्यो भनेदेखि त्यस्तो स्थानीय तहमा टोल टोलमा त्यसरी नेतालाई थुत्न र भनौँ न त्यो अब घर जलाउने कुरामा सुरु भयो भने फेरि त्यो टोल टोलकै समुदायहरू गठन भएर अनि त्यसको चाहिँ विद्रोहको सुरुवात हुन सक्ने सम्भावना पनि मैले चाहिँ देख्छु। तर त्यो अब चाहिँ त्यो चाहिँ बरु नेताले स्थानीय तह बढीले काम नगर्ने भन्ने माथि घोषणा गरिदियो भने भयो, त्यो नगराउने हो भनेदेखि, नत्र भने जनताको तहमा अब चाहिँ गृहयुद्धतिर नधकेले हुन्थ्यो भन्ने कुरा चाहिँ हो। अब सिंहदरबार चाहिँ जल्यो, जलाउने कसो मन थियो जलाए। अब यो चाहिँ एउटा घुसपैठ, राम्रै घुसपैठ छ र जो जेनजी ग्रुप हो, जो एकाडेमिक छ, जो पढे लेखेको छ, जो स्कुल पढ्छ, कलेज पढ्छ, उनीहरूको मन चाहिँ यो भवन चलाउने होइन, तर उनीहरूको भोइस चाहिँ त्यो जुलुसमा हेर्दा उनीहरूको भोइस कमजोर भयो, उनीहरू सकेनन्, उनीहरू त्यस्तासित लठाइतहरूसित लड्न सकेनन्, उनीहरू त्यो परिणाम चाहिँ यो भएको हो। र मेरो चाहिँ निष्कर्ष के हो भनेदेखि यदि आन्दोलन गर्ने हो, यदि मुभमेन्ट ल्याउने हो भने पनि एउटा विचारले अथवा एउटा निर्दिष्ट उद्देश्यले त्यो समूह चाहिँ सङ्गठित भएको नै लाग्नुपर्छ। अराजकताले चाहिँ अराजकता निर्माण गर्छ भन्ने चाहिँ मैले चाहिँ यो हिजोको घटनाले मैले देखाएको छु। अब यत्र त्यत्र नेपाली बालबच्चाहरू मरे, बालबच्चा मरेपछि त्यो अपराधीहरूलाई समाउने, कुट्ने, लखेट्ने सबै जे जे गरे त्यो ठिक छ र ती सबै मृतकहरूप्रति मेरो श्रद्धाञ्जली पनि छ। एकदम त्यसले चाहिँ सुत्नै नसक्ने बनायो। हिजोको घटनाले त सुत्नै सकेन। र यस्तो यही कुरा हो, पोखराको स्थिति आम रूपमा यही छ सर।
हजुर लोक सर, ल धेरै धेरै धन्यवाद छ सर। सरले पोखराको र समग्र स्थितिको पनि मूल्याङ्कन गरिदिनु भयो। र अब मैले चाहिँ हाम्रो यहाँ बसन्त सरलाई पनि आउनु भएको देख्दैछु। बसन्त सर नमस्कार सर। अब तपाईँलाई चाहिँ म स्पेसिफिक रूपमा एउटा क्वेसन के राख्न पनि चाहन्छु भने यो समग्र स्थितिको बारेमा तपाईँले थोरै आकलन त गरिदिनु होला नै, प्लस त्यसमा चाहिँ अब हिजो रवि लामिछाने पनि जेलबाट बाहिर आएका छन्। अब उनले चाहिँ यो कानुनी प्रक्रियाबाटै म बाहिर आएको र भनेका छन्, उनले के चाहिँ ठ्याक्कै के भन्न खोजेको हो? र रविको सम्भावित नेतृत्वको पनि चर्चा हुँदैछ। सरले चाहिँ अब पार्टीको तर्फबाट पनि केही सुन्नु भएको होला पक्कै पनि, अथवा सरको व्यक्तिगत धारणा पनि केही होला। ल त्यसमा पनि केही सुनौ सर, ल अगाडि राख्नु होला सर।
पहिले म त्यो रविको बहिर्गमनको सन्दर्भमा र त्यस पछाडि यो नेतृत्वविहीन आन्दोलन भयो भन्दै गर्दाखेरि किन यो आरोप लागिरहेर हिजो आगजनी हुँदै गर्दाखेरि कि यो नेतृत्वविहीन आन्दोलनकै कारणले गर्दाखेरि यस्तो भएको, यसले नेतृत्व पाएको थिएन, यस्तो हुँदैन थियो भन्ने सवालमा विभिन्न कुराहरू उठाएका छन्। त्यसको सन्दर्भमा मलाई लागेका कुराहरू राख्छु। स्थलगत रिपोर्टिङ त अब साथीहरूले गर्नुभयो, पत्रकार नभएको कारणले गर्दाखेरि हामीले हाम्रो क्षेत्रको आन्दोलनभन्दा बाहिर जान सकिएन। पेप्सीकोला एरियाभरिको आन्दोलनमा सहभागी भइयो, त्योभन्दा बाहिरको रिपोर्टिङ छैन, यहीँको स्थानीयवासी भए पनि। र मलाई लागेको कुरा चाहिँ अब रविको बहिर्गमनको सन्दर्भमा चाहिँ रविलाई अब अहिले सुन्नमा आएको अघिल्लो दिन पत्र तयार गरेर रविलाई जानकारी गराइसकिएको र त्यो पत्रको कारबाही पुरा गरेर आफन्तलाई जिम्मा लगाउने क्रममा अलिकति बढी टाइम लागेको, त्यो थाहा पाइसकेपछि चाहिँ रविलाई स्वागत गर्नु भनेर भिड त्यतातिर गएको। तर रवि बाहिर निक्लिन्जेलसम्म त्यो भिडले आफ्नो संयम त अपनाएको, किनभने त्यस्तै भिड चाहिँ यता जहाँ पुग्यो त्यहाँ आगो लगाउँदै गरेको सन्दर्भमा त्यहाँ पुगेर चाहिँ बरु संयमता अपनाएको। र अहिले अब रविले म नेतृत्व गर्छु भन्ने कुराहरू आफ्नो जाहेर पनि गरेका छैन। उसले म कानुनी प्रक्रियाबाट बाहिर आएको हो, मलाई केही दिनमा आवश्यक परेमा फिर्ता हुनु भन्ने शर्तमा भएको कारणले गर्दाखेरि म कानुनी लडाइँ लड्छु नि भनिरहेका छन्। अब यसो भन्दै गर्दाखेरि पनि अब विभिन्न तरिकाले लालछना लगाएर एउटा अपराधी आयो, अपराधीलाई कसले छुटायो, जेन्जीले अपराधीलाई छुट्यायो भन्दै गर्दाखेरि त्यो धमिलो पानीमा माछा मार्ने गेम मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर नजाउँ। अब भोलि रविले म नेतृत्व लिन्छु भन्यो भने त्यो कुराको विरोध त राष्ट्रसभा भित्रैबाट पनि हुन्छ र त्यो कुराको विरोध म आफू पनि गर्छु, किनभने उसले कानुनी लडाइँ लडिसके पछाडि मात्रै जनताले योग्य ठाने भने ऊ नेतृत्वमा आउँछ, नत्र भने अहिले रविको नेतृत्वको गुन्जाइस छैन, किनभने पहिले कानुनी पाटो सिद्ध्याउनुपर्छ। अहिलेलाई त्यति नै भनौँ। अब यो अर्को नेतृत्वविहीन आन्दोलन भन्ने सन्दर्भमा चाहिँ जस्तो म एउटा आफ्नो व्यक्तिगत तवरले आफ्नो व्यवसाय गरिरहेको हुन्छु, मेरो साथी पनि व्यक्तिगत हिसाबले व्यवसाय गरिरहेको हुन्छ। त्यो व्यवसायमा जब आँच आउँछ म आक्रोशित हुन्छु। अब मैले सङ्गठन निर्माण गर्ने, नेता बनाउने, पार्टी दर्ता गर्ने, सबै कुराहरू गरेर मैले नेतृत्व बनाउन थाल्दा मलाई 2 वर्ष लाग्छ। के म त्यो 2 वर्ष पर्खिनु? मैले मेरो आक्रोश म व्यक्तिगत रूपमा पोख्छु, मेरो साथीले व्यक्तिगत रूपमा पोख्छ, अर्कोले व्यक्तिगत रूपमा पोख्छ, त्यसरी नै त्यो एकुमुलेट हुन्छ, त्यो सडकमा आउँछ। यसरी नेतृत्वविहीन समुदायलाई निम्त्याउने काम चाहिँ कसले गर्यो भन्दाखेरि तिनै तानाशाहले गरे। हिजो पञ्चायत विरुद्ध लडेका मान्छेहरू पनि जहानिया शासन चलाएर बसेका थिए, तानाशाहहरू चलाएर बसेका थिए। मैले पटक पटक भनेको थिएँ रावण राज्य हो भनेर। यो रावण राज्य निम्ति आयो कसले? त्यसलाई किन स्वीकारियो? देश लुट्दा लुट्दै पनि सत्तामा किन पुर्याइयो? सत्तामा पुगेर पनि तिनीहरूको समर्थन भएर किन बस्यो? यी प्रश्नहरू, यस्ता कुराहरूको उत्तर त्यहाँ खोज्नुपर्छ। इन्डिभिजुअली काम गरेको एउटा युथ जसलाई राजनीतिमा चासो पनि छैन, जसले स्टार्टअप गरेर बसेको छ, जसले बुक पढेर कलेज गएको छ, स्कुल गएको छ, हिजो पनि भने मैले, जो डेटिङमा भुलिएको छ त्यो समूहलाई सडकमा तानो कसले? अनि अझै तिनीहरूबाट हामीले फेरि नेतृत्व खोज्नु। त्यसले नेतृत्व बनाउने, पार्टी दर्ता गर्ने, एउटा सङ्गठन बनाउने, नेतृत्वको कुराहरू सुन्ने अनि एउटा उसमा गोलबद्ध भएर बस्ने गरी त्यसले समय पाउँछ। त्यसलाई जबरजस्त घिसाएर ल्याइएको होइन, त्यसलाई व्यवसाय गर्न नदिएको होइन, त्यसको लागि सामाजिक यो सञ्जालहरू बन्द गरिएको होइन, त्यसको लागि तानाशाह लादिएको होइन, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने अनि भ्रष्टाचारलाई संरक्षण गर्ने गरी सरकार चलाइएको होइन, जनताको आवाज नसुनेर व्यवस्था गरिएको होइन, I love you KP बा भन्दा भन्दै केपी चोर देश छोडको आवाज गुन्जिँदा पनि त्यसलाई व्यवस्था गरिएको होइन, यो जेनजी कमाइ खाने भाँडो हो भन्ने आलोचना गरिएको होइन, आन्दोलनको अघिल्लो दिन जेनजीलाई उकासिएको होइन, यो पाटो नहेर्ने अनि नेतृत्वविहीन आन्दोलन भन्ने अनि त्यसको आलोचना गर्ने। फेरि अझै पनि 20औं वर्ष 30औं वर्ष राजनीति गरेर नेतृत्व गरेकाहरू नेतृत्व के हो भन्ने कुराहरू बुझाउन नसक्नेहरू अझै उनीहरूलाई यो आन्दोलनको नेतृत्व चाहिएको थियो, अझै आन्दोलन उनीहरूले नै गर्नु पर्थ्यो। 20औं वर्ष आन्दोलन गरेर रगतको खोला बगाएर नेतृत्व दिनेहरू अहिले पनि यहाँ अट्ठास गरेर हाँसेका छन् अनि यिनीहरूले अझै पनि नेतृत्वको पाठ पढाउँछन्। यिनीहरूले 20 वर्ष आन्दोलन गरेर नेतृत्व दिन सकेनन्। 17,000 मान्छे मारेर रगतको खोलो बगाएर आन्दोलन गरेर आएकाहरूले पनि नेतृत्व दिन सकेनन्। सबै कुरा नेतृत्वले सम्हाल्थ्यो भने गृहमन्त्री नेतृत्व होइन, प्रहरीको प्रमुख जसले गोली हान्ने आदेश दियो त्यो नेतृत्व होइन। के हो नेतृत्व भनेको? तपाईँहरूको नेतृत्वको परिभाषा के हो? जनता झुक्क्याउनु, भ्रष्टाचार गर्नु, सम्पत्ति कुम्ल्याउनु, देशको शासक भएर बस्नु, जनतालाई व्यवस्था गर्नु, त्यो नेतृत्व हो। त्यही नेतृत्व चाहिएको अझ त्यो आन्दोलनमा पनि त्यही नेतृत्व चाहिएको थियो। आगजनी गरेको कारण भनेको केपी ओलीको सरकार हो। त्यसले बेलामा राजीनामा नदिएको कारणले गर्दाखेरि आगजनी भएको छ। अघिल्लो दिन सयौं बालबालिकाहरूमाथि निर्बाध रूपले गोली चलाएको कारणले गर्दाखेरि आगजनी भएको छ। अब त्यो नेतृत्वविहीन भन्दै त्यही जेनजीको आन्दोलनलाई अझै पनि सरापेर हिँड्ने गल्ती अझै पनि यिनै पुरानो राजनीति पुस्ताहरूबाट हुँदैछ, जसले अहिले पनि धमिलो खोलामा माछा मार्ने काम गर्छ। त्यसैले यो नेतृत्वविहीन आन्दोलन भनेर रटान गर्न छोडिदिनुहोस्। नेतृत्वविहीन समूहलाई सडकमा तानो कसले त्यसको प्रश्न खोज्न थाल्नुहोस्, अनि मात्रै त्यसको उत्तर भेटिन्छ। म व्यवसाय गरेर बसेको थिएँ, मेरो साथी व्यवसाय गरेर बसेको थियो, अर्को व्यक्ति कलेजमा पढ्दै थियो, अर्को व्यक्ति स्कुलमा पढ्दै थियो, अर्को व्यक्ति कलेज जानको लागि ड्रेस लाएर बसेको थियो। तिनीहरूले नेतृत्व खोजे कि आन्दोलनमा आउनुपर्ने आवश्यकता महसुस गरे। आन्दोलनमा तानो कसले? किन तान्यो? किन त्यो जहानियालाई पटक पटक चुनावमा जिताइयो? किन त्यो निरङ्कुशलाई जहिले पनि नेता मानियो? किन त्यो निरङ्कुश एउटा व्यक्तिको नेतृत्वमा जहिले पनि त्यसको सङ्गठनमा छिरेर बसिरहियो?
कुनै दिन हामी पनि काङ्ग्रेसलाई समर्थन गर्थ्यौँ, तर बेलैमा बुझ्यौँ, निक्ल्यौँ। अहिले सहज भएको छ, आत्माले शान्ति पाएको छ। यो हिजो गरेको यो काङ्ग्रेसको ज्याजदीको भागीदार बन्नु नपरेकोमा सन्तुष्ट प्राप्त भएको छ। त्यो सन्तुष्टिको खोजी किन गरिएन हिजो हामीले? किन जहिले पनि तिनै तानाशाहहरूलाई जिताइयो अत्याधिक मतले, अनि अहिले आएर नेतृत्वको परिभाषा दिने तपाईँहरूसँग छ नेतृत्वको परिभाषा दिने परिभाषा छैन। त्यसैले यो नेतृत्वको रटान नगर्नुहोस्। नेतृत्वविहीन समूहलाई सडकमा ल्याएर आगजनी गर्न लगाउने त्यो जिम्मेवारी पनि तिनै तानाशाहले लिनुपर्छ जो आज भागेर देश बाहिर गएका छन्। त्यसले गर्दाखेरि सम्पूर्ण आगजनीको जिम्मा हिजोको तानाशाह हो। त्यसैले मैले यहाँ माथि लेखेको पनि थिएँ, तानाशाहहरू सत्तामा बस्दा जति बर्बर हुन्छन् यिनीहरूको बहिर्गमन पनि त्यति नै विध्वंसात्मक हुन्छ। यो कुराको उदाहरण हो यो। सिंहदरबार जल्नुको पछाडि तिनै तानाशाहहरूको हात छ। जेनजीलाई दोष नदिनुहोस्, त्यहाँ घुसपेट हो भनेर पनि दोष नदिनुहोस्। जेनजी आक्रोशित थिए, आफ्नो साथीको लास आँखा अगाडि ढलिसकेपछि उनीहरूले सिंहदरबार जलाएका हुन्, उनीहरूले संसद भवन जलाएका हुन्, उनीहरूले नेताको घर छानी छानी जलाएका हुन्। तर त्यो लेभलसम्म हिजो सहेर किन बस्यौँ हामीले? ठिक छ, भोलि अब बालेन शाहको नेतृत्वमा आउँदैछ, बालेन शाह तानाशाह हुन थाल्यो भने बेलैमा बुद्धि पुर्याउँ, बेलैमा यो खालको बहिर्गमनको प्रतीक्षा गरेर नबसौँ। भोलि यस्ता तानाशाहहरू जन्म्यो भने बेलैमा बुद्धि पुर्याउँ, सचेतता अपनाउँ, छोड्नुपर्ने कुराहरू छोडौँ। तपाईँले काटेको पार्टीको सदस्यता नत्याग्नाले गर्दाखेरि आजको स्थिति आएको हो। यो कुरा मनन गरौँ। यो कुरा मनन नगर्ने र दोष मात्रै लगाउने र धमिलो पानीमा माछा मारिराख्ने हो भने भोलिको स्थिति पनि यस्तै हुन्छ। सजग बनौँ, भोलि अर्को तानाशाह नजन्मियोस्। सजग बनौँ, भोलि अर्को केपीओलीलाई हामीले हेर्नु नपरोस्। यतातिर विचार गरौँ। अब यो खरानी कसको टाउकोमा छर्किने भनेर यो खरानी बोकेर हिँड्ने काम बन्द गरौँ भन्छु म। त्यसैले के चाहिँ हो भने हिजोको आन्दोलन नेतृत्वविहीन निम्त्याएको यो तानाशाहहरूले हो। हिजोको आन्दोलनमा आउने मान्छे त्योभन्दा अगाडि कहाँ थियो भनेर एकचोटि सोचौँ। ऊ आफ्नो व्यवसायमा थियो, ऊ आफ्नो कलेजमा थियो, आफ्नो विद्यालयमा थियो, ऊ होमवर्क गरिरहेको थियो, ऊ भविष्यको सपना देखिरहेको थियो, ऊ इन्टरनेट चलाएर बसिरहेको थियो। त्यो व्यक्तिलाई तानो कसले? त्यसलाई दोष नदिने भने अझै पनि तपाईँहरूको विवेकको बिर्को बन्दैछ, खोल्नुहोस् विवेकको बिर्को। अब पनि नखोल्ने हो भने, किनभने समाजले यस्तो आन्दोलन त निम्त्याउँछ क्या। हिजो माओवादी आन्दोलन निम्त्याएको माओवादीको कारणले सफल भएको होइन, समाजको जडसूत्रवादले निम्त्याएको, समाजको जटिलताले निम्त्याएको, समाजमा भएको त्यो तल्लो वर्गलाई भएको थिचोमिचोले निम्त्याएको, हिजो छुवाछुतले निम्त्याएको। माओवादीले आन्दोलन सफल हो भनेर नाक नघोक्रे हुन्छ। माओवादीको आन्दोलन सफल थियो भने माओवादी सरकारमा पनि सफल हुन्थ्यो। माओवादीलाई त्यो परिस्थितिले साथ दियो जुन परिस्थिति समाजमा विद्यमान थियो, त्यो जडसूत्रवाद थियो त्यहाँ समाजमा जकडिएको, त्यो उच्चनिचको भावना थियो, त्यहाँनिर त्यो मान्छेले बोल्न पाउँदैनथे। त्यो कुरालाई एड्रेस गरेर माओवादीले आन्दोलन त सफल गर्यो, तर सरकारमा सफल हुन सकेन। त्यसैले माओवादी असफल पार्टी हो। यस्तै खालको स्थिति भोलि अन्य पार्टीहरूको पनि नहोला भन्न सकिँदैन। त्यसैले यो कुरामा यो यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, हिजोको दिनमा यत्रो आन्दोलन थिएन, राजा पनि यति तानाशाह थिएनन्, त्यही भएर यत्रो आन्दोलन भएन। अहिले यत्रो आन्दोलन हुनुको कारण भनेको योभन्दा अघिल्लो सरकार त्यति तानाशाह आएर भयो। यो तानाशाहको लागि दिएको जवाफ हो। यो कुरा बेलामा महसुस नगर्ने नबुझ्ने हो भने यो राजनीतिक चेतना हामीसँग अझै पनि छैन भन्ने कुराको स्पष्ट हुन्छ। त्यसैले यस्ता कुराहरू गर्न छोडिदिउँ। हिजो यो भिडलाई कसले निम्त्यायो त्यसको लेखाजोखा गरौँ र बनिसकेको खरानीलाई हटाएर अब त्यहाँ पुनर्निर्माणको लागि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अहिले जेनजीले के अरे यो बालेनलाई उ गरेका छन्। रास्वपाको सन्दर्भमा पनि प्रश्न उठेको छ। रास्वपाले यत्रो विषम परिस्थितिमा हामी नेतृत्व लिन तयार छौँ भनेको हस्तक्षेप गरेको होइन। जेनजीले दिँदैन भने ऊ ब्याक गर्छ। रास्वपाको अस्तित्व समाप्त हुन सक्छ अब, किनभने तपाईँको घरमा एकदमै काम नलाग्ने ड्राइभर आयो भने त्योभन्दा अलिकति राम्रो ड्राइभरको खोजी गरिन्छ, तर त्योभन्दा पनि राम्रो ड्राइभर आयो भने दोस्रो ड्राइभरलाई पनि बिदा गर्नुपर्ने हुन्छ। त्यसैले रास्वपाको बिदा हुने बेला आएको पनि हुन सक्छ, किनभने रास्वपाले पनि, मैले पनि भनेको छु, रास्वपाले सरकारमा गएर यिनैहरूसँग कुममा कुम जोडेर गरेको गल्तीको सजाय अब भोग्ने अवस्था आउन सक्छ। रास्वपा अबको जनताको नजरमा अनावश्यक शक्ति ठहरिन सक्छ। अबको आवश्यकता भनेको सबैले बालेन भनेका छन्, हेरौँ बालेनको स्थिति, सैनिकसँग उसले कसरी सहकार्य गर्छ। अब यहाँनिर सबै मान्छेले रुचाइएका मान्छेहरूलाई मन्त्रीमण्डल ल्याएर एउटा अन्तरिम सरकार गठन गर्न सक्छन् कि सक्दैनन्, त्यो हेर्न बाँकी छ। जनताले इच्छा गरेनन् भने राष्ट्रसभाको अस्तित्व समाप्त हुन पनि सक्छ। तर यस्तो विषम परिस्थितिमा अब पनि खुट्टा टेकेर अगाडि बढो। यो विषम परिस्थितिलाई म नेतृत्व गर्छु भने भन्यो र जनताले विश्वास गरेर उसले आफ्नो क्षमता देखायो भने राष्ट्रसभा स्थापित हुन पनि सक्छ। त्यसैले राष्ट्रसभाको चिन्ता होइन, अबको भनेको यो खरानी बनिसकेको ठाउँमा संरचना बनाउने कुरा हो। यो खरानी अर्काको टाउकोमा छर्किने दुष्प्रयास नगरौँ। यहाँ धेरै साथीहरूको त्यही खालको आउँदैछ भावना, यस्तो भएन, उस्तो भएको थिएन, यति विध्वंस भएको थिएन। यति सम्झिनुहोस्, राजा पनि यति तानाशाह थिएन, यति निरङ्कुशता त्यहाँ पनि थिएन, त्यो भनेर सम्झिनुहोस्। यो केपी ओलीको निरङ्कुशता 250-70 वर्ष कतिको राज संस्थाको इतिहासभन्दा पनि क्रूर थियो, त्यति निरङ्कुशता थियो यहाँ। त्यो कारणले गर्दाखेरि मान्छे आएका छन्, सडकमा आगो लगाएका छन्। अघिल्लो दिनको लासको हिसाब किताब छैन, अघिल्लो दिन त्यो बालबालिकाहरूको माथि टाउकोमा पर्सेको गोलीको हिसाब किताब छैन। अनि तुलना गर्ने तपाईँहरू त्यो लास सम्झिनुहोस्। अझै यहाँनिर त के भन्ने सुन्न आएको छ भने त्यो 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 के अरे यहाँ भन्न पनि गाह्रो भइरहेछ। त्यो के भन्छ हौ, त्यो बानेश्वरको एउटा भवन, त्यो भित्र कति साना बालबालिकाको लास थियो भनिएको छ। त्यो बर्बरता होइन, त्यो बर्बरता भन्दा अर्को बर्बरता हो यो हिजोको आगजनी। के मूल्याङ्कन गर्नुहुन्छ, के विश्लेषण गर्नुहुन्छ, के चेतना छ? 30 वर्ष राजनीति गरेको चेतना यो तपाईँहरूको? त्यो लासको हिसाब किताब छैन। त्यो लास कसले ढालो त्यहाँ, कसले आदेश दियो, कसले बाँसुरी बजाएर बस्यो त्यो लासहरू ढालेर सत्तामा? भोलिपल्ट कसले बेलामा राजीनामा दिएन, त्यो कुराको हिसाब किताब छैन। अनि हरेक कुराको नेतृत्व चाहियो तपाईँहरूलाई। तपाईँहरूसँग छ नेतृत्व दिने क्षमता? तपाईँहरू जस्तो कायर कातर काम नलाग्ने मान्छेहरूले देशलाई 30 वर्ष भरभर बनाउनु भयो, अझै पनि त्यही कुराको अपेक्षा गर्ने हो। सबै कुराहरू बिर्सिदिउँ। अब खरानी कसैको टाउकोमा छर्किने भन्दा बाहिर जाउँ। अब पुनर्निर्माण चाहिएको छ। अब जे जति भयो हिजोको दिनभरिमा, हिजोको घाम नअस्ताउन्जेलसम्म जे जति भयो, त्यस पछाडि सैनिकले शान्ति प्रक्रियाको लागि अगाडि बढिसकेको छ र ब्याङ्क लुट्नेहरूलाई जेनजी समूहले पनि कारवाही गर्न थालिसकेको छ। सैनिकले पनि हिजो धेरै मान्छेहरूलाई कारवाहीमा ल्याइसकेको छ, 23 जना पक्राउ परिसकेको छ। आज पनि कर्फ्यूको व्यवस्था भएको छ। त्यो कर्फ्यू भनेको आज अशान्त नहोस् भनेर। त्यसैले अब सबैले सहयोग गरौँ। यो धमिलो पानीमा माछा मार्ने काम छोडिदिउँ, यो नेतृत्वको रटान राखेर गल्ती भयो भनेर छोडिदिउँ, यो सम्पूर्ण कुराको दोष हिजोको तानाशाह सरकारलाई दिउँ र यस्तो तानाशाह जन्मिन आँट्यो भने बेलैमा सचेतना अपनाउँ। भोलि यस्तै खालको तानाशाहलाई हामीले निरन्तर छनौट गरेर आउँदाखेरि हामीले यो दुर्दशा भोग्नु परेको हो। भोलि अब आउने सरकार पनि तानाशाह हुँदै गयो भने हामीले बेलैमा सचेतना अपनाउँ, विरोध गर्न सिकौँ, स्ट्यान्ड लिन सिकौँ, उभिन सिकौँ, छोड्नु पर्ने कुराहरूलाई छोड्न सिकौँ। त्यो तपाईँहरूले भिरेको पार्टीको सदस्यता नागरिकताभन्दा ठुलो होइन साथी हो, त्यसलाई त्याग गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अब चेत बदलौँ, अब पुनर्निर्माणमा सबैले सकारात्मक सुझाव दिउँ, आफ्नो ठाउँबाट काम गरौँ र सबैको मिलेमतमा देश बनाउन लाग्यौँ भने देश बन्छ, होइन फेरि पनि अनेकानेक आरोप र प्रत्यारोपमा जाने र त्यही कुरा रटन गरेर यो नेतृत्वविहीन आन्दोलनको काम छैन भन्ने एउटै कुरा रटेर बस्ने हो भने त्यसको उत्तर भेटिँदैन। त्यसको उत्तर खोज्नुहुन्छ भने आफैले समर्थन गरेको पार्टीको नेतृत्वलाई मैले यत्रो तानाशाह हुँदाखेरि पनि किन मैले बेलामा कारवाही गर्न सकिनँ भनेर सोचौँ, नत्र भने देश बन्दैन। देश बन्ने ठाउँ देशमा सुरुवात भएको छ, सुरुवातभन्दा अगाडि विध्वंस हुन्छ। तपाईँले घरको कुनै एउटा पर्खाल रिपेयर गर्नु पर्यो, त्यसको ठाउँमा अर्को पर्खाल बनाउनु पर्यो भने पहिले कम्प्लिटली पर्खाल भत्काउने हो। त्यो भत्किरहेको पर्खालमा अर्को टालटुल गर्न थाल्यो भने फेरि त्योभन्दा ठुलो विध्वंस आउँछ। त्यसैले अहिले यो पर्खाल कम्प्लिट ढलेको छ, अब यही ठाउँमा पर्खाल निर्माण गर्ने हो, सकिन्छ। कुकुरको खोरमा भएको पैसाहरू सदुपयोग गर्ने हो भने, हिजो शेरबहादुर देउवाको घरबाट उडेका पैसाहरूको सदुपयोग गर्ने हो भने यस्ता पर्खालहरू फेरि निर्माण हुन्छन्, यस्ता सिंहदरबारहरू फेरि निर्माण हुन्छन्। यहाँ त के थियो भने खालि पैसा लुटेर घर घरमा लगेर राख्ने, बोराका बोरा राख्ने, जनताको सेवा सुविधा केही पनि नहेर्ने, खालि आफ्ना मान्छेहरूलाई मात्रै लुट्न छुट दिने परिपाटीले गर्दाखेरि हाम्रो देश 20औं वर्ष पछाडि भएको थियो। अब तिनै लुटेका पैसाहरू प्रयोग गर्ने हो भने जलेको सिंहदरबारलाई धेरै ठुलो सिंह बनाऊ, बन्दै गरेको सिंहदरबारको परिकल्पना गरौँ। त्योभन्दा राम्रो हिजोको धरहराभन्दा राम्रो धरहरा उभिएन भने कहाँबाट आयो त त्यो पैसा? त्यस्तै हिजो जलेको सिंहदरबारभन्दा राम्रो सिंहदरबार बनाउन सकिँदैन। स्वयं बालबालिकाहरूको लासभन्दा ठुलो त्यो भवन होइन साथी, हो भवन निर्माण गर्न सकिन्छ, तर त्यो त्यो ढलेको बालबालिकालाई उठाउन सकिँदैन। त्यसैले त्यो बालबालिकाको मृत्युको संवेदनशीलतालाई हेरौँ। जलेको भवन नजल्नु पर्थ्यो जलो, त्यसलाई इस्यु बनाएर अगाडि नबढौँ। अब त्यही ठाउँमा नयाँ भवनहरू निर्माण हुन सक्छन्। दुरुपयोग भएको पैसालाई सदुपयोग गर्नेतिर गरौँ, भ्रष्टाचार नियन्त्रण गरौँ, नेताहरूलाई जति खाए पनि तिमीहरू मेरो देवता भनेर पुज्ने काम बन्द गरौँ, त्यस भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि अस्थिरता निम्त्याउनेहरूले अस्थिरता निम्त्यायो भने तिनीहरूलाई पाता कस्ने काम पनि अब जेनजीले नै गर्छ, सुरु गरिसकेको छ। एउटा ब्याङ्क लुट्नेलाई पाता कसेर अगाडि पैसा राखेर कारवाही गरेको भिडियोले शुभ सङ्केत दिएको छ। त्यसैले यस्ता पोजिटिभ कुराहरू सोचौँ, पोजिटिभ हेरौँ, नेगेटिभिटीहरू गरौँ। मैले जे जति अहिले भन्दाखेरि लगाए जे जति आरोपहरू आफ्नो ठाउँमा छन् ती सबै कुराहरू मैले एउटा बोल्दै गर्दाको आवेश हो, यसलाई दिमागमा राखेर पछि पनि फेरि यही कुराहरू खेदो गर्नुपर्छ भन्ने मेरो चाहिँ मनसाय छैन। यस्तै मनसाय सबैले राखौँ। ल वीरेन सर, अलिकति इमोसनल पनि भइयो, केही बोल्दा बोल्दै अन्यथा भयो भने माफ गर्नु होला।
हुन्छ बसन्त सर, ल धेरै धेरै धन्यवाद सर। अब आज सबैको सिचुएसन उस्तै नै हो।
वीरेन्द्र सर, म एउटा कुरा गरौँ। हेलो हेलो हेलो, म एउटा कुरा गरौँ।
हजुर, ए ल नि सर, ल छोटकरीमा राख्नु होला सर। ल हस् त,
होइन, यस्तो भयो क्या, सरले कुराको सुरुवात गर्नुभयो, राम्रो भयो। हिजोको समीक्षा गरियो, त्यो पनि राम्रो भयो। तर हामीले कुराको सुरुवातमा दुई तिनवटा कुराहरू जो पोलिटिक्स गर्नुहुन्छ, जो के अरे पोलिटिक्सको समीक्षा गर्न चाहनुहुन्छ, जे जे गर्नुहुन्छ, उहाँले तिन चारवटा कुराहरू कहिले पनि भन्न सक्नु भएन। एउटा कुरा जेएनजीले 8 तारिकतिर राखेको एउटा आन्दोलन हामीले सुरु गर्छौँ, हाम्रो माग यो हो भनिरहेको थियो। त्यसपछि नरसंहार भएको कुरा आयो। त्यसपछि केपी ओली सरकारले राजीनामा दिइसकेपछिको कुरा आयो है, राजीनामा दिनुभन्दा अगाडि र राजीनामा दिइसकेको पछाडिको कुरा आयो। यदि है अहिलेसम्म पनि हामी त्यही पुरानै सरकार छ भने अहिले सेनाले लिइरहँदाखेरि हाम्रो पूर्व सरकार प्रतिनिधित्वहरू कहाँ हुनुपर्छ, एउटा यो जानकारी भएको छैन होइन। दोस्रो कुरा। तेस्रो कुरा, हामीसित त प्रधानमन्त्री के अरे राष्ट्रपति त थियो नि होइन, राष्ट्रपति भनेको चिफ अफ the army हो नि होइन। यदि ओली सरकारले राजीनामा गरिसकेपछि कसको हातमा नेतृत्व आउँछ भन्दाखेरि आर्मीको हात, के अरे प्रधान सेनापतिको, के अरे उसको राष्ट्रपतिको हातमा आउँछ। राष्ट्रपतिले के हामी त्यस्तै खालको कमजोर परिस्थितिको संरचना गरेर कानुन बनाएको हो त? पक्कै पनि थिएन। संविधान त राम्रो बनाएको छ नि त, ठाउँ ठाउँमा किन काम गर्न सकेन? यो आफ्टर केपी ओलीले रेजिग्नेसन पछि जलेको घटनाको जिम्मेवारीमा यस्तो नेतृत्व भएको हामी राष्ट्रपति बनाउँछौँ अथवा केही पनि गर्न नसक्ने मानिसहरूलाई कल्पना गरिरहेको छौँ भन्यो भने हामीले तिनवटा पद राख्नुपर्ने जरुरी नै छैन क्या, एकजना प्रधानमन्त्री मात्र राखे पुग्छ, छैन भनेपछि सिद्धियो। यो कुराहरू हो। त्यस कारणले हामीले यो हिजो पास पछाडि यताउता यो सङ्गठन यो कुरा गरिरहँदाखेरि छोडिदिउँ। हामीले के बनाउनु खोजिरहेको र कसको नेतृत्व कस्तो खालको हुनुपर्छ, यसको अल्टरनेटिभ सोच के हुनुपर्थ्यो। यदि समयमै राष्ट्रपतिले त्यो विद्रोहलाई कन्ट्रोल गर्ने गरेर होइन त्यो आर्मीलाई लगाएको भए धेरै कुराहरू संयमित हुन सक्थ्यो होला, जल्दैन थियो होला। किन जेएनजीको आन्दोलन त त्यो के भनिरहेको थियो, हामी एन्टी करप्सनको लागि मात्र हो भनिरहेको थियो। हामी कुरै बुझिरहेका छैनौँ, हामी त्यही पुरानो खिचातानी पोखेको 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 राजनीति गरिरहेका छौँ। ए बाबा, सृष्टि विधान अनुसारको राजनीति कुन चाहिँ राजनीतिले भन्छ कि भ्रष्टाचार गर भनेर भन्छ? कुन चाहिँ दलको नेताले भन्छ? कसैले पनि भन्दैन, भइ त रहेको छ नि। कुनै पनि नेताले यो भन्दैन कि म लामो समयसम्म हुन्छु भनेर। यो म्युजिकल चेयरमा भइरहँदाखेरि अथवा त्यही ओलीले के अरे अब काठमाडौँ कब्जा गर्नुपर्छ भनेर भनिरहँदाखेरि हाम्रो नेतृत्व कहाँ गयो? त्यही प्रचण्डले त्यही शब्द बोल्दाखेरि प्रचण्ड पतन भएको होइन, काठमाडौँ कब्जा गर्ने भनेर जब कुरा गर्दाखेरि पतन भएको होइन। यो कुराहरू बुझ्नै भएको छैन उहाँहरूको दिमागमा, कहिले बुद्धिमा खुल्छ क्या? किन जबसम्म जनताले सोचेको, जनताबाट जनतालाई शासन गर्ने, जनतासित शासन गर्ने हो भन्यो भने सोच बदल्नु जरुरी छ। यो 761 संस्था कसको लागि बनाएको हो त? आखिर त केही पनि काम लाग्दैन रहेछ होइन, केही पनि काम लाग्दैन रहेछ। चुस्त बुस्त हुनुपर्ने थियो, यो भन्न खोजिरहेको हो सर। त्यस कारणले के भन्न खोजिरहेको भन्दाखेरि एकदमै चुस्त बुस्त र दुरुस्त बन्नुपर्छ भन्न खोजिरहेको। अहिले पनि हामी के भनिरहेछौँ, छ नि राष्ट्रपति त छ नि त, राष्ट्रपति भइरहँदाखेरि पनि किन काम भएन त? किन त्यत्रो पनि धनजनको क्षति भयो त? यो कुराहरू बुझ्नु जरुरी छ सर। तपाईँले कुराको विषयवस्तु अरू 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 अरूतिर खोज्दै जानुभयो कि घटनाको क्रम त विकसित हुँदै हुँदै गइरहेको।
त्यो विकसित घटनाक्रममा हामीले बनाइरहेको, हाम्रो नेतृत्वले गर्न नसकिरहेको त्यो पदमा बसिरहने मान्छे कस्तो हुनुपर्छ, कति सार्प हुनुपर्छ, यो यस्तै खालको बेलामा त लागु हुने हो नि। कि मोज मस्ती गर्नलाई राष्ट्रपति बनाएको होइन होला, मोज मस्ती गर्नलाई मात्र संस्थाहरू बनेको होइन होला। यो कुराहरू छ सर। वीरेन्द्र सर, मैले यति नै भने है सर। त्यस कारणले जो जो सरहरूले राजनीतिको कुरा गरिरहनु भएको छ नि होइन, त्यसको पद, त्यसको दायित्व, त्यसले गर्नुपर्ने के के भन्ने कुराहरू पनि थाहा हुनुपर्छ। यति।
हुन्छ निर सर, ल धेरै धेरै धन्यवाद छ सर। हामी हिजोको घटनाको विश्लेषणकै क्रममा छौँ। भर्खरै केशव सरलाई मैले अहिलेबाट तान्दै थिएँ, सरलाई खै के भएर मिलेको थिएन आउनलाई। केशव सर नमस्कार, सुन्दै हुनुहुन्छ सर?
नमस्कार वीरेन्द्र सर लगायत सबै साथीहरू नमस्कार। हजुर सुन्दैछु।
हजुर सर, सरलाई अब मैले त्यही नै प्रश्न राखिहालेँ सर। अब हिजोको घटनाको विश्लेषण र अब भोलि के हुनुपर्छ भन्ने जस्तो सरलाई लाग्छ भन्ने कुराको नि विश्लेषण थोरै सुनौ सरबाट सर।
ए हजुर, अब धेरै कुरा बसन्त सरले अघि भनिसक्नुभयो, योभन्दा अगाडि अरू साथीहरूले पनि भन्नुभयो होला। अब मलाई पनि के लाग्छ भने म एकदम बुलेटेड पोइन्टमा भन्न चाहन्छु, यो अवस्था सिर्जना चाहिँ यो पूर्वका यो तानाशाही घमण्डी स्वाट शासकहरूले र त्यो ग्रुपहरूले सिर्जना गरेको हो। त्यसमा रोइ कराई धेरै भएको हो, भ्रष्टाचार बढ्यो, के अरे सुशासन घट्यो, कुशासन बढेर गयो, बिचौलियाको हाबी भए भनेर धेरै रोइ कराई गरेका हौँ। तर हामी लाछी थियौँ, हामीले बोलेर मात्रै बस्यौँ, जेनजीहरूले त्यो गरेर देखाए, त्यति हो फरक। त्यो फ्रस्ट्रेसन क्युमुलेसन हुँदै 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 गएर त्यसलाई एउटा नेतृत्व गर्ने तहमा चाहिँ जेनजीहरूले आफूलाई पुर्याए र त्यो गरे होइन। र त्यसमा अब जेनजीहरूले लिड गरेको भए तापनि त्यो आन्दोलनमा सबैले साथ दिएकै अवस्था हो। अब जेनजीहरू अलिकति अनुभवहीन उमेर समूह चाहिँ हो। हामीले भन्ने राजनीतिका कुराहरूले अथवा प्रणाली सञ्चालनका कुराहरूले भन्ने हो भने, तर वैचारिकता बौद्धिकताको हिसाबले उनीहरूलाई कम आँक्न मिल्दैन होइन। संसारमा जे जति ठुला ठुला कामहरू गर्ने अन्वेषकहरू, इनोभेटरहरू छन्, त्यो जेनजीकै उमेर समूहबाट भएका धेरै घटना, धेरै उदाहरणहरू छन्। त्यसकारण यो अनुभवहीन आन्दोलन चाहिँ हो, त्यो चाहिँ भन्न सकिन्छ। तर अव्यवस्थित र नेतृत्वविहीन चाहिँ भन्न मिल्दैन है मेरो विचारमा चाहिँ। यो अलिकति अव्यवस्थित भन्न मिल्छ होइन, तर उनीहरूले गर्नै नचाहेको चाहिँ होइन। उनीहरूले आफ्नो टिममा, कोर टिममा, आफ्नो ग्रुपमा, आफ्नो सञ्जालहरूमा के गर्ने के नगर्ने धेरै कुराहरू भनेका छन्। कतिपय कुराहरू हामीले सञ्जालहरू पनि तिर पनि देख्न सक्छौँ र नेतृत्व पनि चाहिँ गर्ने एउटा संरचना बनाएर गरेकै हो। तर उनीहरूले योभन्दा अगाडि आन्दोलन पनि नगरेको, कुनै शासकीय उसमा चाहिँ नि संरचनामा बसेर काम पनि नगरेको होइन भएको हुनाले अनुभव त कम हुनु स्वाभाविक हो, कम होइन छँदै थिएन। त्यसकारण अब जब अनुभवको कमी हुन्छ र आन्दोलनलाई चाहे जति व्यवस्थित गर्न सकिँदैन, हामी एकातिर के भन्ने भने आन्दोलन ठुलो पनि होस् भन्ने होइन, अनि त्यस पछाडि त्यसलाई पूर्ण रूपमा व्यवस्थित होस् पनि भन्ने, त्यस्तो हुँदैन साथीहरू। त्यो नेपाल जस्तो साधन स्रोत कम भएको मुलुकमा त झन् हुँदैन, त्यसमध्ये पनि एउटा युवा समूहले गरेको आन्दोलनमा अझै हुँदैन। त्यो कुरा आन्दोलनको प्रवृत्ति समय सापेक्ष हिसाबले त्यो कुरा पनि बुझ्नुपर्छ। र आन्दोलन भइसके पछाडि पनि त्यसमाथि ठुलो आन्दोलन भइसके पछाडि त्यो एक हिसाबले आन्दोलन त हो, त्यो आन्दोलनमा विचार र भिड दुवै मिसिएको हुन्छ। भिडले जित्छ कि विचारले जित्छ भन्ने कुरा हो। अब विचारले जितेर गरिने हामीले अमेरिका युरोपतिरका जस्ता आन्दोलनहरूको परिकल्पना हामीले यहाँ गरेर हुँदा पनि हुँदैन र त्यस्तो आन्दोलनलाई यो भ्रष्ट चाहिँ शासकहरूले सुन्दा पनि सुन्दैन। तपाईँले यहाँ चाहिँ नि रातो टी सर्ट अथवा निलो टी सर्ट लगाएर गर्नुहोस् त आन्दोलन, त्यहाँ हाँसोमा उडाएर सिधाइदिन्छ होइन, सुन्दा पनि सुन्दैन। त्यसकारण नेपाल जस्तो कन्ट्री स्पेसिफिकमा आन्दोलन भइसके पछाडि अलिकति त्यो चाहिँ अनएक्सपेक्ट the unexpected भन्छ नि, त्यो चाहिँ हुन्छ नै होइन। त्यसो भएर भिडको विचार पनि कम हुन्छ र आँखा पनि थोरै देख्छ, भिडको आँखा हुँदैन भन्ने त्यो कहावत त्यसै बनेको होइन। अनि जब आन्दोलनमा घुसपेट हुन्छ, आन्दोलनमा घुसपेट हुन्छ हुन्छ यदि त्यो आन्दोलन आक्रोशबाट जन्मेको हो भने। यो जेन्जीहरूको आन्दोलनको जग चाहिँ आक्रोश नै हो। तपाईँ हामी सबैको आक्रोश, हामीले सबैलाई लागेको थियो आन्दोलन भइदियो हुने, यिनीहरूलाई ठिक पार्दै हुने, यिनीहरूलाई एउटा साइजमा ल्यायो भने हामी सबैको चाहिँ चाहना थियो, सबैको आक्रोश थियो। अनि त्यो आक्रोश भनेको को मिश्रित स्वरूप भनेको त्यो सधैँ एउटै विचारबाट निर्देशित र प्रेरित भएर जाँदैन र त्यस्तो भए पछाडि आन्दोलनमा घुसपेट हुन्छ हुन्छ। आन्दोलनमा घुसपेट भए पछाडि अनएक्सपेक्टेड तोडफोडहरू त्यस्ता खालका गतिविधिहरू हुन्छन् नै हुन्छन्। त्यसकारण हामीले आन्दोलनको हाम्रो गएको यो अहिलेको जेन्जीहरूको आन्दोलन, अब हाम्रो आन्दोलन भन्नुपर्छ भन्छु म त, त्यो चरित्र बुझौँ। त्यो आक्रोशबाट जन्मेको आन्दोलन हो, त्यहाँ घुसपेट भयो। घुसपेट भए पछाडि सबै कुराको संयोजन, अनुभवको कमी आदि इत्यादि कारणले गर्दा त्यो चाहिँ नि अलिकति अराजक हुन पुगेको चाहिँ पक्कै हो, होइन। अब रह्यो कुरा अघि बसन्त सरले नै भन्नुभयो, त्यत्रा कलिला चाहिँ बालबालिकाहरूको लासको सोत्तर बनाउँदाखेरि त्यो चाहिँ त्यो शासक भन्नेहरूको नैतिकता कहाँ गएको थियो, अनि त्यसबाट सिर्जना हुने चाहिँ त्यो परकम्प भन्छ नि, त्यो कति ठुलो हुन्छ, त्यसको भेलोसिटी भन्ने कुराको परिकल्पनै गर्न नसकेको पनि हो। त्यसले गर्दाखेरि धेरै कुराहरू भत्किए, जले, तर नभत्काई निर्माण हुँदैन, नथुनी प्रवाह हुँदैन, होइन। द्वन्द्ववादी सिद्धान्तले त्यही भन्छ। त्यसकारण भत्केको छ भने निर्माण पनि हुन्छ। त्यो निर्माण हुँदाखेरि भत्काउनु पर्छ, भत्काउँदाखेरि दुःख हुन्छ, तर दुःखको मात्रा थोरै हुन्छ र त्यस पछाडि सम्पन्न हुने निर्माणको सुखको मात्रा बढी हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब रह्यो कुरा त्यहाँ बालेन रवि भन्नुभएको छ है, त्यहाँ पनि थोरै बोल्नु पर्दाखेरि चाहिँ अब रासोपा प्रष्ट रूपमा अहिले चाहिँ अवसरवादी चरित्र लिएर अगाडि आइराखेको देखिन्छ। स्वर्णिम वाग्लेको त्यो क्लिप, त्यस पछाडि अब रासोपाका साथीहरूले अबका नेतृत्व हामीले लिने भनेको हो, जेन्जीका नेताहरूले भनेका छन् हामीले रवि लामिछानेलाई छुटाउन गएको पनि होइन। अब जानुभयो होला, रासोपा कार्यकर्ताहरू जानुभयो होला, स्वाभाविक हो, त्यो बेलामा एउटा आशा अपेक्षा हुन्छ। अर्को कुरा भने जेल जलिराखेको छ, रवि लामिछाने चाहिँ जलेको जेलमा बसेर आफू पनि जल्नुपर्छ भन्ने पनि होइन, होइन। त्यसकारण उनको एङ्गलबाट हेर्दा चिठी पाएर निस्के पछाडि चाहिँ नि त्यसलाई हामीले धेरै अतिरञ्जित गर्नु पनि जरुरी छैन। तर रासोपा आफैमा हेर्ने हो भने अहिले चाहिँ अवसरवादी चरित्र लिएर अब यही बेलामा नेतृत्व गर्न पाइन्छ कि भन्ने धङधङ्गी चाहिँ अहिले पनि देखिन्छ। तर अहिले रवि चाहिँ जेन्जीको आन्दोलनमा डिमान्डमा भएका मागिएका पात्र होइनन् भन्ने लाग्छ मलाई चाहिँ। बालेन अन्तरिम पात्र हुन सक्छन्। अब जेन्जीहरूको उमेर त्यो नेचरल कारणले गर्दा त्यो अलिकति छिटो एकदम फास्ट एक्सनमा जाने, 2 बजेसम्म आऊ बालेन नत्र तिमीलाई नेता मान्दैनौँसम्म पनि भने। तर बालेन चाहिँ अलिकति पोलिटिक्समा पसिसकेका भएका हुनाले उनले टाइम बाई गरेका हुन्, जान त जाने, पस्न त पस्ने, एउटा रोड म्याप बनाएर पस्नुपर्छ नि त। त्यति उनले झन्डै त्यो पनि टाइम लिन पाएका थिएनन्, तर पछि समावेश भए, होइन। अहिले चाहिँ सबभन्दा धेरै मागिएका पात्र भनेको बालेन हुन्। बालेन अन्तरिम पात्र हुन सक्छन् होला अहिलेको लागि। जेन्जीको समूहलाई उनीहरूको चाहिँ उनीहरूले मागेका, उनीहरूकोले चाहेका कुराहरूलाई अगाडि बढाउनको लागि अन्तरिम पात्र हुन सक्छन् होला। तर उनीसँग सङ्गठन छैन, उनले नेतृत्व भइहाल्यो भने हुन्छन् हुँदैनन् भोलिको कुरा थाहा छैन अहिले। तर नेतृत्व र सङ्गठन समानान्तर बनाउनुपर्छ उनले, यदि भएनन् भने उनी पनि फेल हुन्छन्। किनकि इन the long run सङ्गठन भएन, प्रणाली भएन भनेदेखि एउटा क्यारिस्मेटिक फिचरले मात्रै मुलुक हाँक्न सक्दैन है। यो कुरा चाहिँ पक्का कुरा हो। अबको आवश्यकता भनेको वार्तामा यो संसद विघटन हुनैपर्छ। मेरो पनि त्यो विचार हो। किनकि फेरि यही थोत्रे संसदलाई राखेर भोलि साम्य भए पछाडि फेरि यही थोत्रा मान्छेहरूबाट गएर अनि प्रक्रिया गर्ने हो भने अम्बाको बोट रोपेर कागती खोज्ने जस्तै हुन्छ, त्यो कागतीको फल खोज्ने जस्तो हुन्छ, त्यो हुन सक्दैन। त्यसकारण यो संसद विघटन गरेर युवाहरूको नेतृत्वमा नागरिकहरूको चाहिँ अब छन् नि त, हामी कहाँ योग्य पात्रहरू पनि छन्। नामै लिनुपर्दा सन्दुक रुइत होलान्, महावीर पुन होलान्, कुलमान होलान्, अब को को होलान् होइन। उनीहरूले लिड गरेर जो अहिलेसम्म आशाका पात्रहरू छन् उनीहरूलाई लिएर एउटा अन्तरिम सरकार बनाउनुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ 3 देखि 6 महिनाभित्रमा चुनाव गर्नुपर्छ र त्यो चुनाव भन्ने बित्तिकै स्थानीय चुनावको कुरा नै आइहाल्छ। अहिले चाहिँ स्थानीय स्तरको संरचनालाई भत्काइहाल्यो भने चाहिँ धेरै ठुलो एनआरकी सिर्जना हुनसक्छ, देश सिभिल वारमा जान सक्छ, त्यो नगरेको राम्रो। तर काम चलाउ हिसाबले चाहिँ नि अहिलेको स्ट्रक्चरलाई, स्थानीय स्तरको स्ट्रक्चरलाई चाहिँ राखिराख्दा हुन्छ। प्रदेश स्ट्रक्चर र सङ्घीय स्ट्रक्चर त त्यो खतमै भइसक्यो, त्यो काम छैन होइन। त्यसलाई चाहिँ फेरि पुनर् अब निर्माण गरेर जानुपर्छ र चुनाव गर्दै गए पछाडि संविधान संशोधनको एजेन्डा पनि अहिलेदेखि नै राखेर जानुपर्छ। किनभनेदेखि जेनजीहरूको मागमा दुईटा कुरा त उनीहरूले प्रष्ट भनेका छन्। एउटा कुरा हाम्रो माग भनेको चाहिँ नि स्थिर सरकार हुनु पर्यो, कम्तीमा 4 वर्ष चाहिँ सरकार टिकेर बस्यो भने केही न केही हुन्छ। अर्को भनेको चाहिँ जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी, त्यो राष्ट्रपति हो कि प्रधानमन्त्री हो थाहा छैन, तर त्यो दुईटा कुरा चाहिँ हुनुपर्छ भनेको छ। त्यो दुईटा कुरा हुनको लागि संविधान संशोधन नभइकन त्यो चाहिँ नि हुँदैन। त्यसकारण संविधान संशोधन नै गर्ने हो भने शासकीय स्वरूपका कुराहरू गरौँ, प्रदेश संरचनाहरू नराख्ने कुराहरू गरौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधानहरू राख्नु पर्यो। त्यसलाई त संविधान त पुनर्लेखन गरेर जानुपर्छ र त्यो चुनाव पछाडि संविधान संशोधन र पुनर्लेखन गर्नुपर्छ। त्यो पनि आवश्यकतालाई अहिले नै वार्ताको टेबलमा रोडम्याप बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब कर्मचारी तन्त्र भएका कर्मचारी तन्त्रले काम गर्ने कि नगर्ने, भएका प्रणालीले काम गर्ने कि नगर्ने, गर्ने। अब कतिपय कुराहरू आन्दोलनमा छेद विच्छेद पनि भएका होलान्, तर त्यो प्रणालीहरू बिस्तारै समायोजित भएर उठ्छ। त्यो सबै खाका चित्र अहिले के गर्ने, सबै कागज जले भनेर त्यत्रो चिन्ता गर्नुपर्ने आवश्यकता छैन। त्यो अहिले नै सबै खाका चित्र नकोरिए पनि त्यो कोरिँदै त्यो स्पष्ट क्रमशः हुँदै जान्छ। अब पुनर्निर्माणको चिन्ता गरौँ, नेतृत्व कसले गर्ने कसले खाने भन्ने होइन क्या। यदि फेरि पनि हामी त्यही गर्छौँ भने हामी पनि हिपोक्रेट हौँ होइन। स्रोतको व्यवस्थापन, पहिला भइरहेका भ्रष्टाचारहरू होइन, र त्यो चाहिँ नि सीमित व्यक्तिहरूले गरेको दोहनलाई रोक्ने र सुशासन भयो भने पुनर्निर्माण हुन्छ, छिट्टो हुन्छ, राम्रोसँग हुन्छ र अझ सुखदायी हुन्छ होइन। कहिलेकाहीँ हामी हिपोक्रेट पनि बनिदिन्छौँ क्या। जस्तो जनता आन्दोलन गर्न गएका छन् तर मौका पाउँदाखेरि भाटभटेनी लुटिहाल्छन्। That is the sign of hypocrisy. हामी सबैमा छ त्यो हिपोक्रेसी। त्यस्तै हामी पनि आन्दोलनको कुरा गर्छौँ, यो पुरानो चाहिँ गयो हुन्थ्यो भन्छौँ, अनि फेरि खाना चाहिँ मैले नै पाए हुन्थ्यो भनेर फेरि त्यो पनि सोचिहाल्छौँ। यो हिपोक्रेसीबाट जबसम्म हामी मुक्त हुँदैन तबसम्म एउटा सुशासन र एउटा असल प्रणालीको जग बस्दैन। मलाई यही लाग्छ वीरेन सर र साथीहरू, थाहा छैन मलाई लागेको कुरा सही हुनुपर्छ भन्ने छैन, अरू साथीहरूको पनि सुनौ ल। हस्, धन्यवाद।
हजुर,
म एउटा वीरेन सरमा एउटा क्वेसन सोधौँ।
हुन्छ सर।
म सबै साथीहरूलाई म एउटा सोध्न मन लागेको कुरो, मैले कस्तो म अलिकति कन्फ्युज जस्तो भएँ। यो अस्तिको हिजोको आन्दोलनमा यो सबै नेताको घरहरू जले, माओवादीको चाहिँ कसैको पनि केही टच भएन, यो के हो? अनि रेणु दाहालको घर त टचै भएको छैन अरे भन्ने कुरो एउटा आयो, कुनै नेताहरूलाई कुटेन, एउटा कुरो यो। दोस्रो कुरो भनेको यो के अरे जेनजीहरूको चाहिँ अहिले सहमति भएछ यो नेपाल सेनाहरूसँग, त्यसमा चाहिँ मैले एउटा बुँदामा देखेँ नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ टेम्पोरेरी सेन्सरसिप लाउने भन्ने कुरो भएछ। अनि त्यसमा चाहिँ माओवादीको नाम चाहिँ किन नआएको, लिस्ट नआएको, यो चाहिँ के हो सरहरू, मलाई यसो अलिकति बुझाइदिनुहोस् न।
मैले थोरै बुझेको होइन, यहाँ आन्दोलनकै क्रममा पाएको कुरा अलिकति भन्छु। हिजो म पनि सातदोबाटो एरियातिर 3-4 घन्टा त्यहीँ रोडमै थिएँ, सडकमै थिएँ। त्यहाँ चाहिँ अब खुमलटार नजिकै पऱ्यो त्यहाँ, अनि त्यहाँ अलिकति माओवादीले ट्रिक चाहिँ गरेको हो। मैले माओवादीकै एकदम त्यो कोर ग्रुपबाटै चाहिँ सूचना चाहिँ के पाएको थियो भने वाइसिएलका मान्छेहरूलाई जम्मै अब त्यो जेनजी समुदायका त्यो ग्रुपका मान्छेहरूलाई चाहिँ प्रचण्डको, खास गरी प्रचण्डको खुमलटारको निवासमा चाहिँ वरपर राख्ने, यतातिर हामीले सबै भ्याइसक्यौँ, तिमीहरू फर्के उता जाऊ उता जाऊ भनेर चाहिँ गरेर पनि केही हदसम्म चाहिँ त्यहाँ जोगाइएको भन्ने कुरा सुन्नमा आयो। अनि अर्को कुरा भनेको चाहिँ त्यति हुँदाहुँदै पनि केही मान्छेहरूले घुसपेट गरेर तोडफोड त गरेका छन्, त्यो गरेका छन्। रेणु दाहालको घरको यो मेरो घरभन्दा अलिकति टाढा 5 मिनट वाकिङ डिस्टेन्समा पर्छ यहाँको चाहिँ हात्तीवनको घर चाहिँ। त्यहाँ चाहिँ धेरै पटक त्यो भेन्डलाइज चाहिँ त्यहाँ पनि भएको छ, सबै तोडफोड भएको छ। तर त्यो आगै लगाउन पनि धेरैचोटि 4-5 चोटि प्रयास भएको, तर त्यहाँको स्थानीयहरूले उनको घर चाहिँ एकदम गुजमुच्च भएको ठाउँमा छ, त्यो घर जल्दै भने हामी सबैको घर जल्छ, हामी सबैको घर नजलाइदिनुहोस् भनेर हात जोडेरै त्यहाँ चाहिँ नि त्यो चाहिँ मनाउँदै फर्काउँदै मनाउँदै फर्काउँदै गरेको अवस्था हो भन्ने मैले बुझेको छु।
अब अरू कुरा त मलाई पनि त्यति धेरै थाहा भएन, थाहा नभएको कुरा भन्नु नै भएन। हस्।
ए अनि यो अरू नेताहरू जस्तै यो के के यो छ नि यिनीहरूको अरू अरू नेताहरू के के यो नाम बिर्सेँ मैले, त्यस्तो यो के अरे यो के काजी भन्ने छ एउटा, यिनीहरूको घर पनि केही पनि भएन सर। सरले एउटा क्वेसनको एड्रेस गरिदिनु भयो, यो सेकेन्ड क्वेसनको चाहिँ के हो सर? यो सेकेन्ड क्वेसनको यो के अरे?
नारायण काजी श्रेष्ठको घर पनि भ्यान्डलाइज भएको छ है, नारायण काजी श्रेष्ठको घर पनि भ्यान्डलाइज भएको छ। अब रह्यो कुरा के अरे तपाईँको कुरा चाहिँ माओवादीका नेताले कुटाइ किन खाएनन् भन्ने चाहिँ जसले अलिकति धेरै नै त्यो चातुर्यतापूर्वक आफूलाई जोगाउन सफल भए उनीहरूले कुटाइ खाएनन्, नत्र त अब होइन जो जो अलि सोझा साझा अथवा ठिकठाक हिसाबले व्यवस्थापन गरे उनीहरू चाहिँ कोप भाजनको शिकार बने, मैले चाहिँ त्यो देखेको हो। अब माओवादीका नेता कहाँ छन्, के भए, किन कुटाइ खाएनन् भन्ने चाहिँ फेरि यो साह्रै व्यक्तिगत कुरा पनि हुन्छ, मलाई जानकारी पनि छैन है। हजुर,
अनि यो सेकेन्ड चाहिँ यो सर यो के अरे जेनजी ग्रुप र यो नेपाली सेनाहरूमा चाहिँ अहिले सहमति हुँदाखेरिको एउटा बुँदामा चाहिँ मैले त्यो दुईवटा पार्टीको नाम चाहिँ देखेँ, त्यो एउटा पार्टीको नाम चाहिँ किन त्यो अस्थायी रूपमा त्यसलाई रोकिएको भनेर नहालिएको होला सर? यो
थाहा भएन। सत्ताको साझेदारको हिसाबले योभन्दा अगाडि सत्ता सञ्चालन गरिराखेको चाहिँ एमाले काङ्ग्रेस भएको हुनाले राखेको होला। अब माओवादीमा पनि त्यहाँ पनि केही छ कि जेनजीमा धेरै चाहिँ अब प्रतिनिधिहरू माओवादीप्रति सफ्ट कर्नर राख्ने छन् कि, अब त्यो त के के हुन्छ हुन्छ होइन प्रक्रियाको दौरानमा, थाहा भएन सर त्यो चाहिँ त्यस्तो हुनसक्छ।
यसमा त माओवादीले त पुरै राजनीति गरे के जस्तो मलाई अहिले यसो फिल भएर आयो।
अब
अरू सरहरूको केही
अनि सर त्यो सहमति भएको न्युज चाहिँ कहाँ छ सर? तपाईँले कहाँ पाउनु भयो?
सहमति भएको भन्ने कुरै त्यो आइसकेको छैन।
म हालिदिन्छु सर, म देखेको छु मैले त्यो, म हालिदिन्छु पाउनु चाहिँ।
ल त्यो हाल्नु होला सर होइन, तर सम्भवतः कुनै पनि मुख्य न्युजहरूले त्यो ब्रेक गरेको छैन है।
छैन, मुख्य मिडियाहरूको पनि अरू जर्नलिस्टहरूलाई सोधेँ,
त्यो मैले चाहिँ
होइन, त्यो अस्तिको दिन भएको नि, अस्तिको दिन भएको बर्बर नरसंहार नै यो हिजोको आगजनीको प्रमुख कारण भएको कारणले गर्दाखेरि त्यो बर्बर नरसंहारमा त्यो आदेश दिने कुरामा संलग्नता नभएको कारणले गर्दाखेरि, अहिले ऊ सत्ता बाहिर भएको कारणले गर्दाखेरि सबै कुरालाई टार्गेट बनाएर त फेरि सबै फिनिस गरेर त केही पनि बाँकी रहँदैन।
उहाँहरूले पनि होइन आइसकेको।
त्यसले गर्दाखेरि यो हो भने पनि त्यसलाई अन्यथा लिन किन मिल्दैन भने त्यो बर्बरताको आदेशमा संलग्नता नभएकोलाई कारबाहीको दायरामा नल्याएको हुनसक्छ। त्यो बर्बरता हो त सबै कुराको कारण
भनेपछि त्यसलाई चाहिँ बचाउनु पर्ने हो सर। अब त्यसलाई चाहिँ अब बन्ने सरकारमा त्यसलाई चाहिँ हाल्नुपर्ने, माओवादीको मान्छेहरू चाहिँ आउँछन् अब।
त्यो होइन। कसले त्यसो भनेको छ? हाल्ने भनेकै छैन, हाल्ने भन्यो भने लिएर आउनु न, अनि त्यस पछाडि छलफल गरौँला नि सर।
होइन, यस्तो पनि होला नि सर।
त्यसले गर्दाखेरि यो बर्बरतामा संलग्न चाहिँ माओवादी छैन नि त।
अब त्यो लुटपाट गर्ने भनौँ न, त्यो गलत गलत काम गर्नेमा चाहिँ माओवादी पनि संलग्न थिए। अब आफैलाई त कारबाहीको कम हुने भयो नि त। अब त्यहाँ होइन, एउटाले चाहिँ कसैको नाम लिइदियो, कसैको घर लिइदियो भने हो भन्ने जमात हुन्छ नि त यस्तो हुल्ला आउँदा। त्यहाँ माओवादीका पनि बढी होलान्, अरू पार्टीका बढी होलान्, त्यो सन्दर्भले नै काम गर्छ। त्यहाँ अरू मान्छेको कस्तो उपस्थिति थियो होइन, कसको नाम लियो, कसको घरको मान्छेको नाम लियो, त्यही सन्दर्भमा। अनि एउटा अर्को अघि बसन्त सरले बस्नु न एकैछिन, बसन्त सरले भनेको कुरा एउटा अर्को त्यो के अरे, एकैछिन बस्नु विष्णु सर, अर्को विष्णु बसन्त सरले अघि एकछिन बस्नु न हौ विष्णु सर, एक मिनट बोल्न दिनु न, एक मिनट बोल्न दिनु न।
होइन, अघि बसन्तजीले भनेको पोइन्ट चाहिँ लगभग लगभग ठिकै लाग्छ। किन भन्दाखेरि इन्स्टेन्टली अस्तिको घटनामा चाहिँ प्रत्यक्ष संलग्नता कसको हो भन्दाखेरि त दुईटा पार्टीको मात्रै भयो।
अघि बसन्त सरले भनेको त्यो कारागार प्रशासनले चाहिँ नि रविलाई चाहिँ चिठी बनाएरै चाहिँ पठाएको हो भन्ने सन्दर्भमा चाहिँ त्यो मैले निकिता पौडेल लामिछानेको चाहिँ नि स्ट्याटसमा त्यो पत्र पनि हेरेको थिएँ सर, सरले हेर्नुभयो कि नै होइन? त्यो पत्रमा चाहिँ नि त्यो भाषा हेर्नुभयो कि नै, तल अनि त्यो प्रतिवादी भनेर बोधार्थ दिएको छ होइन, श्री सुरेन्द्र राई भनेर। अब प्रतिवादी भनेको रवि लामिछाने हुनुपर्ने त्यहाँ होइन। अनि त्यो तल मिति पनि हेर्नुहोस् त्यो होइन, एकचोटि 2080 सालको पत्रको सन्दर्भमा भनेको छ। अब यो सबै कुराले चाहिँ नि त्यो पत्रको चाहिँ नि आधिकारिकता होइन कि चाहिँ नि कारागारले चाहिँ गलत सूचना संरक्षण गर्यो कि फेकै बनायो, त्यसको आधिकारिकताको चाहिँ मलाई चाहिँ अचम्म लाग्यो कि एकचोटि बसन्त सर एकचोटि हेर्नु होला है त्यो।
हर्ष सर हिजोदेखि साह्रै मजाले पछि लाग्नु भएको छ, म पनि हेरौँला नि भन्ने छ। मेरोमा पनि त्यस्तो त्यो देवत्वकरण गर्नुपर्छ भन्ने भावना छैन।
होइन, मैले तत्त्वको रूपमा कुरा
हिजोदेखि तपाईँको सन्देह धेरै
अनि
मात्रै राखेँ है सर, तत्त्वको
म हेर्छु।
म भने वीरेन्द्र सर, सरी
मैले पनि भनिसकेँ, राष्ट्रसभाको अस्तित्व अब अस्वीकार्य हुन सक्छ सर, ढुक्क भएर बस्नु, राष्ट्रसभाको अस्तित्व अस्वीकार्य हुन सक्छ, अब बेला आइसकेको छ, त्यो बुझ्नु
वीरेन्द्र सर, मैले तपाईँलाई त्यो मेसेजमा पठाएको छ, हेर्नु त एकछिन त्यो सम्झौतावालाको।
होइन, मैले
होइन होइन, यो फेक हुनसक्छ।
मेरो
यो त्यसमा न सेनापतिको पुरै नाम लेखा छ, तपाईँले अलिकति हेर्नुहोस्।
सरहरू गलत सूचना प्रवाह नगरौँ। अब म एकछिन बोलिदिन्छु अनि म सबै कुराहरू रिटर्न
मैले हेरेँ सर, त्यो अब हुन नि सक्छ नहुन नि सक्छ।
सेनापतिको नाम चाहिँ सिग्देल मात्रै लेखा
गलत हो। एकछिन है सरहरू, गलत हो त्यो कुरा।
छ।
हामीले यसरी कुरा गरिरहेका छौँ कि देशमा कुनै इन्टिटी छैन हो, देशमा सरकार छैन, सरकारका विभिन्न संयन्त्रहरू छैन, देशसँग एउटा चाहिँ राष्ट्रपतिको नाममा भए पनि एउटा संसद रहेको छ, जे जति अवस्थामा रहेको छ। र देशसँग सबैभन्दा हामी देश सँगसँगैको सबैभन्दा पुरानो इन्टिटी नेपाली सेना रहेको छ। नेपाली सेनाले हिजो इतिहासमा थुप्रै गल्तीहरू गरिरहेको छ। हिजो राजाको पछाडिबाट नेपाली सेनाले गल्ती गर्यो, राजालाई दोष दियो। अहिले तपाईँको नेपाल सरकारको पछाडि रहेर चाहिँ विभिन्न समयमा गल्ती गरेको नेपाली सेनाले आज पहिलोचोटि इतिहासमा नेपाली सेनाको अन्डरमा देश गएको छ भनिसकेपछि 250 वर्ष लामो इतिहास भएको नेपाली सेनालाई हामीले एकछिनलाई देश सुम्पिने नै पर्ने हुन्छ। हामीले नागरिक समाजको नाममा फेरि जेलेन्स्की मोडलको चाहिँ नेताहरू ल्याएर चाहिँ संसदमा प्रवेश गराएर चाहिँ यो अन्तरिम सरकारको नाममा कुनै पनि, चाहे सुशीला कार्की चाहिँ कल्याण श्रेष्ठहरूवाला ब्रेन होइन, हामीले चिनेको होइन, यी रवि लामिछानेहरूलाई हामीले चिनेको होइन, र बालेन शाहसँग पनि त्यो हुटुटी त्यो उस छ भन्ने कुरा हामीलाई थाहा छैन, उनीहरूसित भएको कमजोरी। त्यही भएर अहिले हामीले यो प्रधानमन्त्री नै किन चाहिन्छ र देश बनाउन? ल ठिक छ, हामीसँग संरचनामा भएको सबैभन्दा चेन अफ कमान्ड मिलेको सबैभन्दा ठुलो संरचना, सबैभन्दा पुरानो संरचना, सब जसमा सबै नेता नेपालीहरूले बिलिभ छ, केही समय हामी चाहिँ नेपाली सेनाको कन्ट्रोलमा बस्न सकिँदैन के? हामीलाई चाहिँ जति बेला पनि के अरे डेमोक्रेसीको नाममा बोल्न पाउने, स्वतन्त्रताको नाममा हिँड्न पाउने, स्वतन्त्रताको नाममा चाहिँ सरकारै चाहिन्छ भन्ने के लेखेको छ? आज देशको संरचनाहरू ध्वस्त छन्, अदालतहरू ध्वस्त छन्, पुलिस प्रशासन निकममा भएर उस गरिरहेको छ, एपिएफले राम्रोसित काम गर्न पाएको छैन भने देशभरि नेटवर्क फैलिएको, सबैभन्दा धेरै डाटा सुरक्षित भएको
एउटा एक्सपेरिमेन्ट है तपाईँ।